हेलो साथीहरू, good morning and welcome back my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि त्यहाँदेखि आज चाहिँ म होइन तपाईँहरूलाई दिनभरि के गर्छु भनेर तपाईँहरूलाई देखाउँछु होइन। तपाईँहरूले यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, झन् लास्टमा झन् मजा हुनेछ भनेर मान्छेले प्र्याङ्क हान्छ कि, तर मेरो चाहिँ कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला है त। हाम्रोतिरको मौसम चाहिँ यस्तो भइरहेको छ कि के भएको भएको भने 3-4 दिन घाम लागेको थियो, त्यहाँदेखि यस्तो कुहिरो लागेर हल्का हल्का घाम लाग्नु खोज्छ, फेरि कुहिरो लाग्छ। अनि यता देख्न सक्नुहुन्छ हाम्रो आरू फुलिरहेको छ, अनि सुन्तला पनि सब सकिसक्यो, अब मसिनो मसिनो पत्ता पलाइरहेको छ। अब त्यो नयाँ आगमको लागि पाउलिँदैछ होइन। सबभन्दा सुरुमा घरको सानासिनी गर्ने के भन्छ त्यो कम्पलसरी काम। अब बरालेन भने फोहोर हुन्छ, बराल्नु पऱ्यो, यो चाहिँ कम्पलसरी काम हो। अब जो भए पनि सरसफाइ त राख्नु नै पर्छ। अनि त्यहाँदेखि म सुरुमा बराल्छु होइन। यो बरालिसकेर के गर्छु, बरालिसकेर म फोहोर टिपेर फ्याँकिदिन्छु नि होइन। गाह्रो छ, घरिघरि इन्टरटेनमेन्ट पनि गर्नु पऱ्यो नि त होइन। गाइजहरू मैले सबैतिर बरालिसकेँ होइन। अनि त्यहाँदेखि मैले तातो पानी खानु आँटिरहेको छु। अनि यो चुरा चाहिँ मैले के भन्छ सोनाम लोसारमा लगाएको होइन, नफुस्केर यहीँ लगाएको छु। तर मलाई कस्तो देखिरहेको छ थाहा छ, सेम टु सेम त्यो विवाहित महिलाहरूको हात हुन्छ नि त्यस्तै लाग्छ क्या मलाई यसरी चुराहरू, त्यही भएर यस्तो यस्तो देखिरहेको छ। अनि तातो पानी त के गर्नु, जाडो भएपछि तातो पानी त अनिवार्य लिनु पर्यो। यस्तो छ। हाम्रो स्कुल चाहिँ यहाँ नजिकै रहेको छ। हामीले 9 र 10 मैले 2 वर्ष बिताएका स्कुलहरू यहीँ रहेको छ। तातो पानी चाहिँ खानुपर्छ है गाइज। अह हाम्रो गाडीहरू पनि जानलाई रेडी भइरहेको छ, 2-3 वटा गइसके। अब चाहिँ मेरो काम रहेको छ आलु पकाउने होइन। यो आलु पकाउनु पर्छ किनकि यसरी पल्टिन्छ अनि मलाई रिस उठ्छ। अहिले म चाहिँ भन्दिनँ। यो आलु यहाँ पकाउनु पनि आगै पुगेको छैन। आगो फुक्नलाई चाहिँ यस्तो प्लास्टिक। ए how are you? ए यसै यहाँ होइन कि यहाँ भन्ने। यो आलुलाई यहाँ हाल्नु पर्छ, ठुलो ठुलोलाई मुनि मुनि होइन, अनि त्यहाँदेखि मसिनोलाई माथि माथि ल्याउनु पर्छ। पानी धेरै किन थाहा छ, अहिले म कता हुन्छ अनि त्यहाँदेखि डढ्छ नि त, त्यही भएर मैले पानी धेरै लगाएको हो। तर अति नै धेरै भयो जस्तो लाग्यो, आलुभन्दा धेर छ पानी नै। अनि यो पात चाहिँ झुरिरहेको छ, म यत्तिकै राखिदिन्छु। धेर छ भने काचाक्कुचुक भएर अब एउटा एउटा टुक्रा टुक्रामा परिवर्तन हुन्छ, त्यही भएर म यत्तिकै छोडिदिन्छु। अनि त्यहाँदेखि यसलाई यस्तो ए यो ढुङ्ग्रो, यसले चाहिँ आगो फुक्नलाई सहज हुन्छ। यो पनि षड्यन्त्रमै पर्छ, यो षड्यन्त्रमा पर्छ, यो पनि षड्यन्त्रमा पर्छ। धरान जानलाई गाडी रेडी भइसकेको छ। अनि ट्युसन जानेहरू गइरहनु भएको छ। अनि धरान जानलाई रेडी भएको रहेछ गाडी। कसरी थाहा पायो भन्दा गाडीमाथि धेरै सामान छ नि त, त्यही भएर। गाइजहरू मैले चाहिँ टोपी खोलिसकेँ। अनि टोपी खोलेपछि चाहिँ मेरो कपाल कस्तो हुन्छ थाहा छ, यसरी यताबाट यसरी मिल्नुपर्ने यस्तो हुन्छ, यता स्वात स्वात। त्यो भक्त छ नि, भक्ते भक्ते टिकटक आइडी उहाँको जस्तो यी। अनि यो चाहिँ हाम्रो, यो भनेको चाहिँ हाम्रो गहना हो क्या, गहना होइन। यो चाहिँ के भन्छ, ए यसले चाहिँ काम गरेछ है भन्ने प्रुफ क्या, प्रुफ प्रमाण। मुनिबाटको कालो लगाइसकेको छ। अनि आज पनि धुम्मिन्छ जस्तो छ दिनहरू चाहिँ, कपाल चाहिँ सेम त्यस्तै लाग्छ मलाई। हे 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 हे। हेर्दै जानु होला मेरो भिडियो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब हानेर छिटै 500 सब्सक्राइबर पुऱ्याइदिनु होला। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ, अनि त्यहाँदेखि कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि छोडिदिनु होला। अनि मन पऱ्यो भने लाइक पनि हानिदिनु होला है त गाइजहरू।
अनि मेरो बहिनी चाहिँ अहिले भर्खर ट्युसन आएको थियो। अनि बहिनीले चाहिँ यो साग लिएर आइसकेको छ। यो साग चाहिँ कस्तो मिठो छ कि, बोयाको साग। अनि यहाँ पछाडिको भ्यू देख्न सक्नुहुन्छ। वा, साग देखाएको कि फुल देखाएको भन्नुहुन्छ, दुइटा देखाएको। यो आरु हो, आरुको फुल। अनि चाहिँ साग। अनि यता चाहिँ यस्तो देख्न सक्नुहुन्छ सुन्तलाहरू सब पहिला त लटरम्मै चल्थ्यो, सब सकिसक्यो। यता सुन्तला बगान छ। यस्तो तुवालो लागेर पारिपरि नि यस्तो देखिरहेको छ। यो चाहिँ भामराङ हो, तुवालोले देखेको छैन। यता चाहिँ यस्तो छ है गाइजहरू। साग चाहिँ मान्नै पर्छ, जति खाए नि नअगाउने साग। आलु पनि पाकिसके जस्तो छ। यो चाहिँ मैले घरबाट ल्याएको पात हो क्या, यता पाउँदैन नि त। त्यसै त यहाँ इस्कुसको पात थियो, पाकिसक्यो। कस्तो तातो छ भाइ यस्तरी। अब यो आलुलाई म यसमा निकाल्छु, अलिकति पाखल पुखल गरेको क्या, फोहोर थियो नि त अघि। प्यारी समाजकै भने जस्तै आलु आलु। अब चाहिँ आलु लिएर म जान्छु। यहाँ चाहिँ थुक्पा पाक्छ, थुक्पा पानी बसाएर गएँ म। अब यो आलु पाकिसक्यो होइन, अब त्यहाँदेखि यो आलुको के के हुन्छ तपाईँहरूलाई म देखाउँछु यता के के बन्छ। गाइजहरू यो आलु मैले के केमा मिक्स हुन्छ भने चाहिँ यी देख्न सक्नुहुन्छ, पानीपुरीको अचारमा मिक्स हुन्छ होइन। अनि यसरी पनि पहिला यसलाई मोलमाल गऱ्यो भने पनि सजिलो हुन्छ। यसरी पानीपुरीको अचारमा हुन्छ। यो आलु सबै थोकमा क्या मिक्स चाहिँ खतरा हुन्छ, चटपटेमा हाल्यो भने पनि मिठो हुन्छ होइन। अब एकछिनपछि थुक्पाको सुपमा हुन्छ, अनि त्यहाँदेखि समोसामा पनि हुन्छ है, जेमा नि हुन्छ। तरकारी पनि बन्छ त्यही आलुको। हामी त खतरा हो नि त फेरि। त्यही भएर गाइजहरू यसरी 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 डल्ले खोर्सानी, धनियाँ, प्याज, मटर छैन मटर हाल्नुपर्छ होइन। अनि त्यहाँदेखि खतरा ट्वाक्क परेको पानीपुरीको अचार बन्छ होइन। अनि त्यहाँदेखि अनि त्यहाँ सुप पनि बनिसकेको छ, सुप होइन झोल, पानीपुरीको झोल, अनि त्यही पुरी बन्छ। अनि यो खायो भने चाहिँ साह्रै मिठो हुन्छ साथीहरू होइन। मलाई क्वेसन आएको के, ओइ तिमीलाई जथाभावी पानी के अरे चटपटे पानीपुरी बेच्दा लाज लाग्दैन अरे क्या। के गरे हुन् र भने भुजामा चाउचाउ निम्की यस्तै त्यस्तै हालेर चटपट बनाएर बेचे मात्रै हुन् मैले। अनि यसरी अचार बनाएर पानीपुरी बेचे मात्रै हुन्, किन लाज भने म छक्क लान्छ। फेरि सेम एज क्या, हामीसँगै एज भएको मान्छेले भने क्वेसन त्यसरी गरे क्या, लाज लाग्दैन। ल यसरी धेरै मोल्यो यो चाहिँ, अब धेरै मोल्नु नै हुँदैन। लाज लाग्दैन अरे क्या। ल लाज किन बाबा, लाज किन बाबा भनेर त्यसै भने होइन नि त। मेरो गाइजहरू एउटा बोतलमा मात्रै पानी रहेको छ यहाँ कुनामा रहेछ। कोही पाहुना आएर माग्यो भने पनि पानी छैन भन्ने हालत पुगिसकेछ। सबै बोतलमा पानी सकेछ, लिन गएँ ल, लिएर आएँ ल पानी पानी लिएर आइसकेको छु मैले चाहिँ। अनि यता मेरो आन्टी हुनुहुन्छ है, मेरो भ्लगमा तपाईँलाई स्वागत छ। भरे युट्युबमा आउँछ तपाईँको नि भिडियो। के भयो भरे? तपाईँको चाहिँ भरे युट्युबमा हेर्नु ल। तपाईँको पनि मैले सब्सक्राइब हानेको छु, म आफैले गएर बाठी भएर सब्सक्राइब हानेको छु उहाँको मोबाइलमा। हस् साथीहरू, अब चाहिँ म भात पकाउँछु, किनकि बहिनी अहिले ट्युसनबाट आउँछ, उसको स्कुल जानुपर्ने हुन्छ। यो भड्डुमा पकाउँछु। यो भड्डु चाहिँ हाम्रो मम्मी र म सानो हुँदा भाइ बहिनी नजन्मिँदै हामी यहाँ गाउँमा हुँदाखेरि मम्मी र मेरो भड्डु अरे यो चाहिँ। अनि मैले यहाँ लिएको छु। यो भड्डुमा चाहिँ बुलुटा मलाई ठिक्क हुन्छ भात। अब म भात पकाउँछु। मम्मी र मेरो भड्डु। कस्तो क्युट छ क्या, सानो ठिक्कको, दुईजनालाई चाहिँ ठिक्क हुन्छ। तर हामी कहिले खाँदैनौँ यति भात। हो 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 हो। अब म भात बसाउँछु। यो प्लेट पनि हाम्रो ठिक्क छ। म भात बसाउँछु होइन। हेर्नु न चरा कहाँ गयो, गयो, कति सानो छ क्या। अब चाहिँ म थुक्पा पकाउन जाँदैछु। यता पानी पनि उम्लिसक्यो, माथिबाट भात पाक्दै गर्छ, यता थुक्पा पकाउनु पऱ्यो नि त होइन त। गाइस पकाएँ ल, कस्तो होला, एकछिन पो सक्दैन त्यो, एकछिन एक मोटाएर भैँसी भइसकेको छ नि, एकैछिन त्यतिकै बस्नु त कहाँ सकिन्छ र। अनि यता पाक्दैछ ल गाइस, थुक्पा नि पाक्यो ल भन्ने अरे क्या, थुक्पा पाक्यो। यता भातको हालत के भयो, भात झनै डढेछ नि त, अनि गाह्रो छ, झनै डढेछ। अनि मेरो बहिनी चाहिँ आइसक्यो ल। अनि यहाँ साग काट्दैछ, तरकारी पकाउनु पनि हाम्रो सानो कराई, यो चाहिँ हाम्रो दाजुको कराई हो। अनि यसमा तरकारी पकाउनु पर्ने। कस्तो लाग्यो? फेरि वान्स मोर, फेरि फेरि हेर न, वान्स मोर। झनै भात डढेर आज। सुप पाक्यो ल भनेछ अरे के, सुप पनि पाकिसक्यो। यस्तो राम्रो छ, यस्तो आलु भनेको आलु हो के, आलु मिसिएको छ नि त यहाँ, त्यही भएर यस्तरी पाकिरहेको छ। कस्तो धुवाको हौ गाइस, भात डढेछ डढेछ है। ए यहाँ त झन् कति धेरै पत्ता छ। अनि हाम्रो तरकारी भात अब बुनुको त्यसो जाने बेला भइसक्यो। खाऊ गम गम खान्छ हेर्नु है, डढेकै भयो नि, उसलाई केही वास्तै हुँदैन। भयो खाइमै हामीले भात खाए ल भन्न। कसलाई चढाएको यो नाटकै एक सिधा भए पनि त्यहाँ हेर्नु न गाइस, खाएँ ल खाएँ ल, नपुगेर गाइस भट्टो डढेको भात भए पनि खाए तरकारी लाएर। कस्तो रहेछ, कस्तो छ भनिदेऊ न। अनि किन खाएको त तितो भइ भइ चाहिँ? गाइस खाएँ ल, खाएँ ल, खाएँ ल। किन चाटेको गाइस? चाटे ल गाइस, खाएँ ल भन्दा चाहिँ गम गम खाने, अनि भाँडा धुनु पर्दा चाहिँ ढिलो भइसक्यो, भर्खर 43 हुँदैछ। ऊ कपाल बाट्नलाई उसलाई 15 मिनट लाग्छ।
उता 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 मान्छेहरू कहाँ?
गाइस गएँ ल भाँडा धुनलाई। माझै गाइस भाँडा धुएँ ल, यता हेर त, हेर्न बुनु, तपाईँलाई होइन, तपाईँको बिहेमा भाँडा माझ्नको लागि यता हेर्न बुनी, औ भरे म टिकटक बनाउँछु। तपाईँको बिहेमा भाँडा माझ्नको लागि के व्यक्ति आवश्यक छ? हाम्रो घरमा यस्तो राम्रो यस्तो ड्रेस लगाएको व्यक्तिहरू भाँडा धुनको लागि तयारी अवस्थामा छ। उहाँले चाहिँ 5 वर्ष अनुभव लिनुभएको छ, तालिम त्यस्तै लिनुभएको छ।
भेट्ला छ।
चम्चा त्यसरी मस्काउनुपर्छ, प्लेटलाई हो त्यसरी मस्काउनुपर्छ। उहाँसँग पुरै ज्ञान हासिल गर्नुभएको छ, उहाँसँग प्रमाणपत्र छ घरमा, सर्टिफिकेट। अब हो त्यसरी पानी हो यस्तो गर्नुपर्छ, हेर्नुहोस् त्यहाँ देख्न सक्नुहुन्छ।
अहिले भेट्ला छ।
अब त अहिले त बिहेको माहौलमा अब के छ त, चैत नलाग्दासम्म त बिहे नै छ नि त, बोलाउन सक्नुहुन्छ है। धेर निःशुल्क सशुल्क छ, त्यस्तो धेरै उयो पनि छैन, भारी मूल्य पनि छैन हाम्रो बेहेनाको चाहिँ। थाल त्यसरी मस्काउनुपर्छ पहिला, पछाडि अनि
अहिले भेट्ला चाहिँ।
समोसा पकाए ल भनेपछि आज चाहिँ यति थोरै भन्नाले 2 3 3 6 7 8 9 10 11 12 13 14 15वटा मात्रै भएछ, आलु कम भएछ। अनि पकाए ल गाइस, समोसा पाके ल, खानु आउनु ल। कस्तो राम्रो भइरहेछ। अनि यता चाहिँ मैले घुम्टो उडाएर दुनोट ल्याइरहेको छु। अनि यो पाकिसकेको पाकियो, खानु आउनु ल। अनि यता पाक्दैछ, यो पनि खानु ल। वाह, आफ्नो काममा आफै गर्व गर्ने हो कि यस्तो राम्रो रिजल्ट आउँदाखेरि। यति चाहिँ सोचेको थिएन, यतिको राम्रो चाहिँ हुन्छ होला भनेर चाहिँ, त्यही भएर राम्रो लाग्यो आजको मेरो समोसाको फाइनल रिजल्ट चाहिँ।
गाइस डोनट नि पाक्दैछ ल, डोनट पनि पाक्दैछ। मैले देब्रे हातले चलाउँदैछु, त्यही भएर यस्तरी चलिरहेको छ। डोनट नि पाक्दैछ ल, खानु आउनु ल। गाइस लास्ट पिस बाँकी छ, अब यता पानी सकियो, अब यता पाक्दैछ। अनि खाना आउनु होला, तातो तातै मिठो मिठो छ जस्तो लागिरहेछ। बे बे भन्दा हे हे यी हातहरू नभएका भए चाहिँ के गर्थ्यो होला। तर झमक घिमिरेले त हात नहुँदा खुट्टाले गर्नुभएको छ कि हामी नै गर्थ्यौँ होला नि। यो सलक सलक भएर हातले नगरेको चाहिँ के पाक्दैछ यहाँ। साथीहरू समोसा अनि दुनोट दुइटा रेडी भइसकेको छ। अब खानाको लागि तपाईँहरू मात्रै आउन बाँकी छ। यस्तै यस्तै छ गाइस। अनि मेरा दोस्त इधर है, भात खाएर भर्खरै यसलाई यसरी निकालेको छु। अब म दोस्तको सहायता लिएर म र ऊ दोस्तीको फेरि आफ्नो आफ्नो भूमिका निर्वाह गर्छु है त। ऊ गीत गाउँछ, म नाच्छु। दोस्त यता गीत गाउँदैछ, म नाच्छु है त।
उठाउँ माथि माथि तामाङ जाति हामी, उठाउँ माथि माथि तामाङ जाति हामी। ठाडो पारी बाँचौँ उच्च रहोस् साथी।
गाई यो चटपटे भयो यतापट्टि होइन। अनि यहाँ देख्न सक्नुहुन्छ पानीपुरीको पानी, अनि अचार यहाँ छ होइन। अनि यहाँ दुनोट यसरी छोप्दा चाहिँ तातो हुन्छ भन्ने थाहा भएर। अनि त्यहाँदेखि यहाँ समोसा, अनि त्यहाँदेखि तपाईँकी प्यारी पवित्र यहाँ छु गाइस। अनि त्यहाँदेखि होइन अहिले चाहिँ एक बत मारिसकेको छ। अनि आजको मौसम चाहिँ झन् चिसो झन् चिसो भयो, थुक्पा खाने दिन नै भयो ठ्याक्कै। बाहिर त यस्तो चिसो छ कि यस्तो चिसो भइरहेको छ बाहिर, धेरै कुहिरो लागिसक्यो, पानी पनि पर्नु पर्नु हुँदैछ, छिटो छिटायो फेरि पानी। अनि यहाँ देख्न सक्नुहुन्छ चाउमिन, बोयाको साग लगाएको चाउमिन देख्न सक्नुहुन्छ होइन। अनि यहाँ थुक्पाको सुप तातिँदैछ। अनि त्यहाँदेखि बाहिर त्यस्तै छँदैछ। अब ऊ त्यहाँबाट आउनुहुन्छ यो खानाको लागि भगवान् रूपीहरू चाहिँ। चिजहरू खानुहुने भए आउनु होला, नत्र फेरि सकियो ल, अब अर्कोचोटि आउनु ल भन्नु नपर्छ मैले फेरि। यस्तो यस्तो मिठो मिठो चिजहरू छ कि तपाईँहरू आउनुहोस् न, यति मिठो थुक्पा छ।
यस्तो मिठो पानीपुरी छ, तपाईँहरू मेरो बुढी मेरो गर्लफ्रेन्ड रिसाए मात्रै भन्नुहुन्छ नि, यहाँनिर पानीपुरी खुवाउनु न। ए सधैँ तपाईँसँगै बोलेको बोलेकै हुन्छन्। यस्तो मिठो मिठो पानीपुरी छ नि, यहाँ लिएर खुवाउनु। समोसा मनपर्छ होला, समोसा खुवाउनु, चटपटे खुवाउनु। अनि पो केही हुन्छ त गाइस। अनि कहाँ ए मेरो बुढी त सधैँ ठुस्किन्छ मात्रै, मेरो गर्लफ्रेन्ड त सधैँ ठुस्किन्छ मात्रै भनेर हुन्छ त, आउँदा हुन्छ के, लिएर आउनुहोस्, सधैँ खुसी, सधैँ सधैँ। त्यही भएर गाइजहरू अब चाहिँ यति नै भन्न चाहन्छु। अनि अझै हेर्दै जानु होला, योभन्दा पछि म देखाउँछु ल। गाइस खाएर मिठो छ, मिठो। कस्तो छ अरे?
मिठो मिठो।
तपाईँहरू पनि आउनु होला भन्नु।
तपाईँहरू पनि आउनु होला, यसो खानु।
उयो के अरे उयो पकाएको छ हौ समोसा।
खै त
आफै हो र?
एक्लै एक्लै खाँदै
सेसेन्द्रहरू आइसके खाना।
समोसा समोसा खोयौ?
सेसेन्द्र नभन्नु सेसेन्द्रहरू।
समोसा चारवटा नाटक नपार्नु नि त।
अनि निकाल न, घर लाने। साथीहरू यहाँको प्लेट कहाँ गयो? दुनोटा यति बाँकी रह्यो। अनि समोसा लास्ट 2 पिस। थुक्पाको नाममा यति छ, अनि चाउमिन यति छ होइन, चाउमिन चाहिँ भएन। अनि थुक्पाको सुप तातिँदैछ यहाँ। अनि त्यो थाल प्लेटहरू कहाँ गयो भन्दा ऊ तल छ कि गाइस। अब त्यो धुन जानुपर्ने, जान्छु ल। गाइजहरू मैले यो प्लेट यो चम्चालाई एक ठाउँ भेला गरिसकेँ, अब फेरि यो सफा गर्नुपर्ने छ, यो सफा गर्छु ल। गाइस मैले यहाँ पनि बढालिसकेको छु होइन। अब चाहिँ म यो जग चाहिँ खोइ कतिजनालाई मन परेको छ अरे, कस्तो राम्रो कलर छ अरे। बढालिसकेँ, यहाँ पनि बढालेँ, यहाँ पनि बढालेँ। अनि यो जग पनि राम्रो लागेको छ अरे, दुइटै जग मन परेको छ अरे। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। चाहिँ म बसेँ ल, अब चाहिँ मेरो काम छैन ल, अब चाहिँ मेरो काम छैन, म बस्छु। अब बसेको बेला म के गरौँ भनौँ भने यो पिरा रोप्नेछु नि त, यो पिराको लागि प्लास्टिक काट्छु अब। बसेँ ल, काटेँ ल। गाइस खाजा खाएँ ल। नखानु पऱ्यो भनेको खानु मन लाग्छ चाउमिन। खाएँ ल। बर्को ओढेको किन थाहा छ, चिसो भयो, पानी पऱ्यो नि त, त्यही भएर। खाने त यही बटुकामा हो होइन, तर कति बटुका खाने हो भन्ने कुरा चाहिँ भर पर्छ। खाने त यही बटुकामा हो, यत्रै बटुकामा खाने हो, तर कति बटुका खाने भन्नेमा चाहिँ। गाइजहरू स्कुल पनि छुट्टी भइसक्यो। यता देख्न सक्नुहुन्छ मेरो भाइ के लिएर आएको भन्न, बाई बाई गएँ ल, बाई। पानी परेको छ, के रमाइलो छ है। हामी नि यस्तै थियौँ भने, तर यतिखेर हामी त माथि मानाडा पढिसक्थ्यौँ कि छुट्टी भएको कति मिनट भइसक्यो केही। यो मेरो बहिनी हो, हाइट त यत्रो छ, यत्रो छ हाइट।
ए उ त्यो भाइको यहाँनिर।
साथीहरू आजको दिन चाहिँ यस्तै गयो होइन। अनि त्यहाँदेखि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट छोडिदिनु होला, मन पऱ्यो भने लाइक हानिदिनु होला, अनि च्यानलमा नयाँ छ भने सब्सक्राइब हानिदिनु होला। अनि आजको लागि जान्छु ल, अर्को भ्लगमा भेटौँ ल, बाई बाई।